चुनौतीपूर्वक आत्मविश्वासका साथ भन्न सक्छु, 240 निर्वाचन क्षेत्र छ। 240 निर्वाचन क्षेत्रको भित्र भएका गएको 4 वर्षमा भएको कामको सूची एक ठाउँ राखौं। काठमाडौँ क्षेत्र नम्बर 4 ले 4 वर्षभित्रमा गरेका पूर्वाधार लगायतका विकासहरूमा कुनै एउटा निर्वाचन क्षेत्रभन्दा पनि तल पर्छ भने त्यो बेलामा सार्वजनिक रूपमा जस्तो सुकै जवाफ दिन पनि म तयार छु। म तपाईँलाई छोटकरीमा मेरो क्षेत्र अब घुमाउँछु। तपाईँ दरबार मार्गबाट छिर्नुभयो भने काठमाडौँ महानगरको वडा नम्बर 1 मेरो निर्वाचन क्षेत्रको एउटा वडामा तपाईँ पस्नुहुन्छ। तपाईँ दरबार मार्गबाट अगाडि आउनुहोस्, जय नेपाल हल अगाडि तपाईँले त हिटी पोखरी देख्नुहुन्छ। अनि हिटी पोखरीको संरक्षण गर्ने काम कसले गरिरहेको छ भनेर सोध्नुहोस्। अगाडिपट्टि तपाईँ नारायण मन्दिर देख्नुहुन्छ। नारायण मन्दिरको जीर्णोद्धार गर्ने काम कसले गरिरहेको छ भनेर एकपटक सोध्नुहोस्। अलि अगाडि तपाईँ नागपोखरी हुँदै नन्दीकेशरी बगैँचा घुम्दै आउनुहुन्छ। अनि तपाईँ भगवती बाल पुग्नुहुन्छ। अनि भगवती बालबाट तपाईँ यता छिर्दै गर्दा भित्रमा भगवान बाल लगायतका नयाँ थुप्रै ठाउँहरू, पुरातात्विक महत्त्वका ठाउँहरू बन्दै गरेको, करोडौंको योजना बन्दै गरेको देख्नुहुन्छ। यहाँ कसले काम गरिरहेको छ भनेर सोध्नुहोस्। अनि नक्सालको भगवती बालको चोकदेखि नागपोखरीसम्म आइपुग्दै गर्दा कल्चरल रिभाइटलाइजेसन अफ नक्साल भनेर सहर बनाउने भनेको बाटो विस्तार गर्ने मात्र होइन। यहाँको हाम्रो स्थानीय यहाँको समुदाय छ, त्यहाँभित्र यहाँ यसको आफ्नो मौलिक भाषा छ, गाजाबाजा संस्कृति जात्रा छ। यो मर्यो भने सहर मर्छ। यसको परिचय भनेको त्यही हो, यसको पहिचान भनेको यही हो। त्यस कारणले गर्दा एउटा सहर बनाउने भनेको बाटो विकास गर्ने मात्र होइन भन्ने अवधारणाका साथमा सहरी विकास मन्त्रालयसँग मिलेर भर्खर मात्र अहिले हामीले मास्टर प्लान सकायौँ। अब यसको डिपिआर बन्दैछ। अब तपाईँ भगवती बालबाट नक्सालतिर जाँदै गर्दा केही समयपछि ठमेल जस्तै तपाईँ त्यहाँ गाडी कुदाउन पाउनुहुन्न। त्यहाँभित्र तपाईँ नयाँ इकोनोमी त्यहाँभित्र देख्नुहुन्छ। अलि पर गएर तपाईँ कमल पोखरी हेर्नुहोस् र त्यहाँको स्थानीयलाई सोध्नुहोस्, यो कमल पोखरी केही वर्ष अगाडि यो कमल पोखरीको अवस्था कस्तो थियो भनेर सोध्नुहोस्। अनि तपाईँ नक्सालको सत्यसाई केन्द्रमा आएर अहिले हामीले बनाउँदै गरेको जनता स्वास्थ्य केन्द्रको बारेमा बुझ्नुहोस्। 1 नम्बरबाट निक्लेर तपाईँहरू 30 नम्बरतिर लाग्नुहोस्। चारखाल अड्डाको छेउमा गएर गुर्जुधाराको बन्दै गरेको पार्क हेर्नुहोस्। ज्ञानेश्वरको नारायण चौरमा बन्दै गरेको पार्क हेर्नुहोस्। मैदेवी ओह्रालो ओर्लिँदै गर्दा बन्दै गरेको डल्ले चौरको पार्क हेर्नुहोस्। मैदेवीको त्यहाँ एकदम विशिष्ट हाम्रो अग्रजहरूले निर्माण गर्नुभएको मैदेवी समाजलाई बाटोभरि बाल्दै गरेको सौर्यबत्तीमा को कोले सहयोग गरे भन्ने कुरा सोध्नुहोस्। मैदेवीदेखि दिल्ली बजार जाँदै गरेको बाटोको बारेमा सोध्नुहोस्। त्यहाँ मैदेवीमा बन्दै गरेको जनता स्वास्थ्य केन्द्रको बारेमा सोध्नुहोस्। र त्यस पछाडि गएर कमल मार्ग, कुमारी मार्ग, मैत्री मार्ग, जता जता जुन जुन मार्ग जानुहुन्छ त्यो मार्गको बारेमा सोध्नुहोस्। र कुनै ठाउँमा मार्ग बन्दै गरेको तर नबनेको देख्नुभयो भने थाहा पाउनुहोस्, चाहे त्यो जनता मार्ग होस्, चाहे त्यो महादेव मार्ग होस्, ती सबै ठाउँमा मार्ग यही जाडो महिनाभित्र बन्दैछ भन्ने कुरा थाहा पाएर 30 नम्बरबाट बाहिर आउनुहोस्। तपाईँ यहाँबाट गौशाला आउनुहोस्, तपाईँलाई म वडा नम्बर 8 मा लिएर जान्छु। नवाली टोलभित्र छिर्नुहोस्, त्यहाँभित्र बनेको पुस्तकालय र त्यो पुस्तकालयभित्र बा आमाले दिउँसोभरि आएर त्यहाँ केटाकेटीले मात्र होइन, बा आमाले शुद्ध त्यो पुस्तकालय प्रयोग गरेर एकपटक हेर्नुहोस्। यहाँको गाजाबाजाको संरक्षण कसले गरिरहेको छ भनेर सोध्नुहोस्। तिलगङ्गा टोल एकपटक छिर्नुहोस्। अनि अहिले पछि गुहेश्वरीको पारिपट्टि भएका केही विकास निर्माणको काम हेर्नुहोस्। र अहिले मारवाडी सेवा केन्द्रभित्र हामीले बनाउन खोजिरहेको जनता स्वास्थ्य केन्द्रको बारेमा बुझ्नुहोस्। र हरिजन टोलभित्र बनाउँदै गरेको मन्दिर लगायतका अरू विकास निर्माणका कामहरू हेरेर आउनुहोस्। म वडा नम्बर 7 का बारेमा धेरै कुरा भन्दिनँ। तपाईँ चाबेलदेखि गौशाला जानुहुन्छ, यो बाटो देख्नुहुन्छ। तर चाबेलदेखि गौशालाको यो बाटोको सन्दर्भमा यो कुनै पनि अड्डामा गएर सोध्नुहोस्, यो बाटो यस्तो अवस्थामा भइसके पछाडि कति पटक यो बाटोको विषयलाई लिएर यो कुन कुन तहमा गएर कुन कुन कुराको निर्णय गराइदिएर अबको केही दिनभित्र तपाईँ यहाँभित्र पिच भएको देख्नुहुन्छ। त्यो पिच भएको दिन आफै भयो भन्ठान्नु धेरै साथीहरूले भन्ठान्नुहुन्छ। तर यो बाटो पिच गराउने कुरालाई लिएर 50औं वर्ष पुरानो भएका पाइपहरू फेर्नलाई मेलम्चीको कार्यालय धाउने जस्तो धाउने कुरादेखि लिएर मेरो कम्तीमा पनि यसमा 40-50 घण्टा यो बाटोको लागि मात्र बैठकमा गएको होला, मेरो त्यहाँभित्र गएको धरनामा गएको होला, त्यहाँभित्र गएको डेलिगेसनमा गएको होला। तपाईँ मित्र पार्कबाट ओह्रालो ओर्लाउनुहोस्, त्यो ओह्रालो ओर्लेको सडक देखेर तपाईँलाई डर लाग्दो लाग्छ। तर यस्तो सडक बनाउने ठाउँ कहीँ पैसा नभइसके पछाडि वीरबहादुर बलाट मन्त्रीजीलाई 3 पटक भोगेर गएर भर्खर मात्र रणनीतिक सडकमा ल्याएर यो बाटो बनाउने कामलाई अगाडि बढेको सम्झनुहोस्। तपाईँ जयबागेश्वरीको नवाली टोलबाट घुमेर आएर अब यो चाबेलसम्म यो ठाउँसम्म आइपुग्दै गर्दा जसरी नक्साल बनाएका छौँ त्यसै गरी रिभाइटलाइजेसन अफ चाबेल भनेर अर्को एउटा नयाँ सहर बनाउन लागेको प्लान एकपटक यसको बारेमा छलफल गर्न आइदिनुहोस्। तपाईँ बन्दै गरेको लामपोखरी हेर्नुहोस्, तपाईँ यहाँ तल मित्र पार्क ओह्रालोमा बन्दै गरेको पार्क हेर्नुहोस् र जनता स्वास्थ्य केन्द्र हेर्नुहोस्। तपाईँ अगाडि गोपीकृष्ण हलबाट अब कपनतिर छिर्नुहोस्, साबी कपनमा छिर्दै गर्दा गोपीकृष्णबाट सरस्वती नगर तेन्जिङ चोक फैका हुँदै बन्दै गरेको करिब 60 करोडको बाटो हेर्नुहोस्। गोपीकृष्णबाट सातताले आकाशे धारा र राम मन्दिर हुँदै चुनीखेल गएको करिब 40 करोडको निर्माणाधीन बाटो हेर्नुहोस्।
आकाशधाराबाट बालुवा खाने सुन्दर बस्ती हुँदै गएको हात्तीगोडा हुँदै गएको 20 करोडको बाटो हेर्नुहोस्। मलाई समय भएन, म योभन्दा बढी भन्दिनँ। त्यहाँभित्र बगलामुखी खानेपानी आयोजना हेर्नुहोस्, राम मन्दिर खानेपानी आयोजना हेर्नुहोस्, वा अहिले बन्द गरेको धोबी खोला करिडोर हेरिदिनुहोस्। म सांसद भएर आउँदै गर्दा यो धोबी खोला करिडोरमा 1 रुपियाँ पैसा पनि थिएन। अहिले करिब 1 अरब रुपियाँ बराबरको काम भएर हिजो मात्रै गएर फेरि च्याने खोला करिडोर नयाँ करिडोर पनि स्वीकृत गराएर ल्याएको छु। साततले आनी गुम्बासम्मको सडकका बारेमा केही साथीहरूले हल्ला गरिराख्नु भएको छ अरे। अस्ति भर्खर प्रधानमन्त्री र अर्थमन्त्रीलाई गएर 7 चोटि साष्टाङ्ग दण्डवत गरेर फेरि यसलाई 13 करोड पैसा थप लिएर आएको छु। माथि कपनमा 15 बेडको अस्पताल बन्दै गरेको हेर्नुहोस्। मैले यो केवल यति कारणले गर्दा मात्र भनेको छु कि यो क्षेत्रमा विकास निर्माणको काम के भयो के भयो भन्दै गर्दा कसैले नभनेपछि अब आफै आएर भन्नुपर्ने अवस्था भएको छ। माथि चुन्नीखेल चढ्नुहोस्, त्यो चुन्नीखेल मलाई म साथीहरू चुन्नीखेलको साथीहरू यहाँ हुनुहुन्छ, केही वर्ष अगाडिको चुन्नीखेल सम्झनुहोस्। चुन्नीखेलमा बुढानीलकण्ठ नगरपालिकाले जुन दिन नगर परिषद गर्यो र मलाई सांसदको रूपमा बोलाएन, मलाई केही छैन, सफल रहोस् मेरो कामनै थियो। उहाँहरूले कुल बुढानीलकण्ठ नगरपालिकाको जति बजेट बुढानीलकण्ठ नगरपालिकाबाट पारित गर्दै हुनुहुन्थ्यो त्यो बजेटभन्दा बढी 65 करोडको बजेट बाटोको लागि त थप बाटो चुन्नीखेल सापटर कौडलको बाटोमा त म अर्थमन्त्रीबाट तोक लगाउँदै थिएँ। त्यहाँभित्र बन्दै गरेको एक अहिले बाहिरबाट पैसा खोजेर ल्याएर बनाउँदै गरेको 1 करोडको स्वास्थ्य चौकी हेर्नुहोस्, बनाउन सुरु गरेको। चुन्नीखेलबाट कुनै पनि एम्बुलेन्स त्यहाँबाट दौड्यो भने त्यो एम्बुलेन्स एकपटक हेर्नुहोस्। चुन्नीखेल र कपनमा बन्दै गरेको कुनै पनि सरकारी विद्यालयको भवन बन्दै गरेको भवनहरू हेर्नुहोस्। तपाईँ त्यहाँबाट चपली जानुभयो भने चपलीमा मैले बाहिरबाट खोजेर 5 करोड खोजेर ल्याएर बनाउँदै गरेको गणेश स्कुलको भवन हेर्नुहोस्। हाम्रो साथीहरूले अग्रसत्ता लिएर गर्नुभएको धोबी डुङ्गाको खानेपानीको कुरा हेर्नुहोस्। अस्ति भर्खर मात्रै पञ्चकन्याबाट देउबाजीको घर हुँदै तारे भिरलाई बनाउनका निम्ति 21 करोड थप ल्याएको पैसा हेर्नुहोस्। तपाईँ माङकाल आउनुहोस्, बुढानीलकण्ठको 8 नम्बर माङकालमा साबिक अहिले पुरानो साबिक माङकालमा नेपालको पहिलो सिटी अस्पताल बनाउँदै 45 रोपनी जमिनमा 50-55 करोड खर्च गरेर बनाउँदै गरेको त्यहाँभित्रको सिटी अस्पताल हेर्नुहोस्। त्यहाँभित्रको अरू बाटोहरू हेर्नुहोस्। बाटो मात्रै करिब अहिले यहाँ 4 अरब भन्दा बढीको बाटो अन्डर कन्स्ट्रक्सन छ। खानेपानीको आयोजना मात्रै करिब 50 करोड बराबरको खानेपानीको आयोजना सञ्चालनमा छ। कपनमा मात्रै खानेपानी मेलम्चीको खानेपानी जोड्नको लागि 2 करोड 80 लिटर तल्लो कपनलाई चाहिन्छ, माथिल्लो कपनलाई करिब 5 लाख 50 लाख लिटर पानी चाहिन्छ। काहीँ अपलिफ्ट गर्नुपर्छ, काहीँ यहाँभित्रको आरुबारीको पानी वितरण गर्नुपर्छ। यसको लागि 3 अरब 73 करोड लाग्छ।